यी एकजना थाइकेटोला बहिनीको कुरा तपाईँहरू सुन्नुहोस्, त्यस पछाडि यिनलाई म जवाब दिन्छु राम्रोसँगले।
रासोपाका सांसद यज्ञमणि न्यौपानेको अर्को लाजमर्दो र हाँसउठ्दो अभिव्यक्ति सुन्नुहोला।
चमच यार।
अहिले जताततै।
उहाँले अत्यन्तै ठुलो आरोप लाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद योग्यमणि न्यौपानेलाई। उहाँ हाम्रै मोरङ क्षेत्र नम्बर 1 बाट निर्वाचित भएको प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। उहाँ चाहिँ हाम्रै क्षेत्रको। उहाँले के भन्नुभएको थियो भने हिजो मात्रै सांसदको बैठक सकेर चाहिँ बाहिर पत्रकारहरूले प्रश्न सोद्धाखेरि देशमा अहिले ग्यासको हाहाकार छ नि भनेर पत्रकारले प्रश्न सोद्धाखेरि उहाँले भन्नुभएको थियो देशमा चाहिँ ग्यास धेरै नै आपूर्ति भएको छ, सरकारले किनेको छ, तर बजारमा पनि पठाएको छ। बजारमा धेरै पुरानो प्रवृत्तिका व्यक्तिहरू छन्, तिनीहरूले ग्यास त कतै लुकाएका छैनन्, हामी अनुसन्धान र हामी बजार अनुगमन गर्छौँ भनेर चाहिँ उहाँले यति मजाले चाहिँ प्रश्नको एन्सर दिनुभएको थियो। अहिले त्यही कुरालाई चाहिँ बङ्ग्याएर यी अपराधी बलात्कारी सोच भएका यी पुराना पार्टीबाट पैसा खाएर परिचालित पात्रहरूले चाहिँ उनलाई बदनाम गर्ने काम गरिरहेका छन्। साथीहरू, यिनीहरूको पछाडि हामी कुनै पनि व्यक्तिहरू अब कुनै पनि हालतमा लाग्नु हुँदैन। हामी नेपाली जनता अब सत्यको पक्षमा लाग्नुपर्छ। यथार्थ के हो, यथार्थको पछाडि अब हामी जसरी पनि लाग्नुपर्छ। अपराधी सोच र यो बलात्कारी विचार भएका व्यक्तिहरूको पछि हामी कुनै पनि व्यक्ति लाग्नु हुँदैन। देशमा अहिले ग्यासको समस्या छ, किनभने समस्या कसले खडा गरिरहेको छ भने समस्या यिनै एमाले काङ्ग्रेस माओवादीहरूका भ्रष्टाचारी अपराधी तत्त्वहरूले चाहिँ यो समस्या अहिले छ, तर यति यिनीहरूले भने जस्तो समस्या बजारमा त्यो छैन। हाम्रा देशका सम्मानीय प्रधानमन्त्री बालेन शाहज्यूले पनि भन्नुभएको छ बजारमा आज जस्तो हल्ला भित्र रूपमा छैन भनेर उहाँ स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। अनि यी मान्छेहरू अहिले समाज भड्काउनका लागि होइन, अलिकति समाज भड्काउनका लागि यिनीहरू अहिले धमिलो पानीमा माछा मार्ने प्रविधिमा चाहिँ यिनीहरू अगाडि बढ्न खोज्दैछन्। यिनीहरू अगाडि जहाँ बढ्न खोज्छन् यिनीहरूका चाहिँ अब खुट्टा काट्नुपर्छ हामीले, अनि मात्रै यो देश समृद्ध रूपमा अगाडि बढ्न सक्छ। किनभने समाजमा यिनीहरूले जहिले पनि विष वहन गर्छन्, शब्दको विष वहन गर्छन्, सरकारलाई असफल पार्नका लागि विभिन्न षड्यन्त्रहरू चाहिँ यिनीहरूले अपनाउँछन् क्या। अब यिनीहरूलाई चाहिँ हामीले प्रतिवाद गरेर यिनीहरूको शब्दलाई चाहिँ शब्द शब्दमा हामीले प्रतिवाद राम्रोसँगले राजनीतिक तहले चाहिँ गरेर यिनीहरूलाई चाहिँ हामीले जसरी पनि विस्थापित गर्नुपर्छ। हामी जनताले नै विस्थापित गर्नुपर्छ, किनभने सरकारलाई हामीले राम्रोसँग काम गर्ने वातावरण सिर्जना हामी जनताले नै गर्नुपर्छ। समाजमा यिनीहरूले भने जति त्यति साह्रो गाह्रो केही पनि छैन। यो समस्या हो, यो समस्याको समाधान सरकारले गर्छ। किनभने हाम्रो देशमा ग्यासका ठुल्ठुला प्लान्टहरू नै छैनन्, अब विदेशीको भर पर्नुपर्छ हामी नेपाली, होइन। अब यिनीहरूले किन फेरि विरोध गरिरहेका त? यिनका बाउले त दुईटा किडनी भएका यिनका बाउले त होइन पहिला नै घर घरमा ग्यासको पाइप लगिदिएको होइन, यिनीहरूका बाउले पुर्याइदिएको होइन ग्यासको पाइप घर घरमा। अनि के खान अहिले फेरि ग्यास चाहिन्छ यिनीहरूलाई? कि सकियो कि त्यो ट्याङ्कीमा सकियो? तिमीहरूका बाउले त आजभन्दा 5 वर्ष पहिला घर घरमा ग्यासको पाइप पुर्याइदिएको हो त, अनि अझै तिमीहरूलाई ग्यास चाहियो? समस्या आफै उत्पादन गर्ने अनि आफै बोक्सी आफै धामी सबै भएर चाहिँ यो अरे भएन त्यो भएन त्यो भएन भन्ने एउटा व्यक्तिलाई आरोप लगाउने, सत्य कुरा बोल्न नपाउने हो र? सांसद हो भन्दैमा जे भयो भन्दैमा उसलाई चाहिँ हामीले अपराधी नै ठहर गरिहाल्नुपर्छ त? अचम्म छ यार, अलिकति सोचेर अगाडि बढ्नुहोस्, यथार्थ के हो बुझेर अगाडि बढ्नुहोस्। किनभने हामी लामो समय भ्रम र यो भ्रम सिर्जना गर्ने व्यक्तिहरूको पछि लागेर चाहिँ यो देश समाप्त हुन लागेको हो। हामीले सही बाटो रोजौँ, सत्य के हो यथार्थ के हो त्यो बुझौँ, त्यो यथार्थ कुरालाई जनता समक्ष लग्यौँ भने मात्रै हाम्रो समस्याको यथार्थ सबै नेपालीको समस्याको समाधान हुन्छ भन्ने कुरा सबैले बुझ्नु पर्यो। धन्यवाद। जय नेपाल, जय देश।